जारी साफ अन्डर 20 च्याम्पियनसिपमा आयोजक भारतले माल्दिभ्सलाई हराएपछि नेपाली अन्डर 20 फुटबल टोली प्रतियोगिताबाट बाहिरिएको छ। बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको नेपाली अन्डर 20 फुटबल टोली फाइनल पुग्नको लागि माल्दिभ्सले भारतलाई हराउनै पर्ने हुन्थ्यो। तर आयोजक तथा डिफेन्डिङ च्याम्पियन भारतको लागि गुरकिरत सिंहले 90औं मिनेटमा गोल गरेपछि भारतले उक्त खेल जितेको छ। माल्दिभ्स विरुद्ध भारतको जित पश्चात नेपाल जारी अन्डर 20 साफ 2022बाट बाहिरिएको छ। जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले 2 जित, 1 हार र 1 बराबरी सहित 7 अङ्क बनायो। राउन्ड रबिन फर्म्याटमा खेलाइएको यस साफ च्याम्पियनसिपमा शीर्ष 2 टोलीले फाइनलको लागि स्थान बनाउने नियम थियो। बङ्गलादेश र भारत शीर्ष 2 टोली हुँदै यसपटकको साफ अन्डर 20 च्याम्पियनसिपको फाइनल खेल्नेछन्। भारतसँग अप्रत्याशित रूपले 8-0 गोल अन्तरले पराजित भएको नेपाली अन्डर 20 फुटबल टोलीले फाइनल पुग्नको लागि बङ्गलादेशलाई भारी अन्तरले हराउनु पर्ने हुन्थ्यो। तर नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी मात्रै खेल्यो। त्यस पश्चात माल्दिभ्सले भारतलाई हराए नेपाल फाइनल पुग्ने झिनो आश बाँकी रहेको थियो। तर भारतले माल्दिभ्सलाई 1-0 गोल अन्तरले हराएपछि नेपालको त्यो झिनो आशा पनि धुजाधुजा भएको छ। आज भएको खेलमा नेपालले बङ्गलादेश विरुद्ध के कस्तो प्रदर्शन गर्यो त? नेपाल र बङ्गलादेश बीचको खेलको म्याच रिपोर्ट अबको प्रस्तुतिमा। भारतमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाली अन्डर 20 फुटबल टोलीले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको छ। यसअगाडि आयोजक भारतसँग 8-0 गोल अन्तरको अप्रत्याशित हार बेहोरेको नेपाली अन्डर 20 फुटबल टोलीले फाइनल पुग्नको लागि बङ्गलादेशलाई भारी गोल अन्तरले पराजित गर्नुपर्ने हुन्थ्यो। तर बङ्गलादेशसँग 1-1 गोल अन्तरको बराबरी खेलेपछि नेपाली अन्डर 20 फुटबल टोली जारी साफ च्याम्पियनसिप प्रतियोगिताबाट प्रतियोगिताको चौथो खेल खेल्दै बाहिरिएको छ। नेपालले खेलको सुरुवाती 10 मिनेटमा बङ्गलादेशको क्षेत्रमा आक्रमण गर्न सुरु गरिसकेको थियो। नेपालले खेलको सुरुवातदेखि नै राम्रो आक्रमण गर्ने सङ्केत देखाएको थियो। तर निकै नै रक्षात्मक रणनीति अपनाएको बङ्गलादेशले नेपालका विभिन्न प्रहारहरूलाई विफल तुल्याइदियो। त्यस पश्चात खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गियो। पहिलो हाफ बराबरीमा टुङ्गिएको यस खेलको दोस्रो हाफले भने सुरुवातमा नाटकीय मोड लिन पुग्यो। बङ्गलादेशका कप्तानले नेपालका खेलाडी विरुद्ध फल गरेपछि विवाद सृजना भएको थियो। त्यसपछि नेपाल र बङ्गलादेशका खेलाडीबीच हात हालहालको समेत स्थिति बन्न पुग्यो। नेपाल र बङ्गलादेशबीच हात हालहालको समेत स्थिति भए पश्चात बङ्गलादेशका खेलाडी साइदुलले रातो कार्ड खान पुगे भने नेपालका खेलाडी दिपेश गुरुङ र बेन्चका खेलाडी रोहित सुब्बाले रातो कार्ड खान पुगे। खेलको 50औं मिनेटमा भएको यस तनावपूर्ण स्थिति पश्चात बङ्गलादेशले 63औं मिनेटमा नेपाल विरुद्ध पहिलो गोल गर्न सफल भयो। मोहम्मद पियासले गोल गरेपछि बङ्गलादेशले खेलमा 1-0 गोल अन्तरको अग्रता पाएको थियो। खेलको 63औं मिनेटमा पाएको बङ्गलादेशको उक्त अग्रतालाई नेपालले केही समयपछि नै तोडिदियो र खेल बराबरीमा ल्याउन सफल भयो। नेपालको लागि निरञ्जन मल्लले 68औं मिनेटमा उत्कृष्ट गोल गरेपछि नेपालले खेलमा 1-1 को बराबरी बनाउन सफल भयो। नेपालको लागि निरञ्जन मल्लले लामो प्रहार गर्दै गोल गर्न सफल भए। त्यस गोल पश्चात नेपालले खेलमा 1-1 गोलको बराबरी बनाउन सफल भयो। निरञ्जन मल्लले खेलमा 1-1 गोल गर्दै बराबरी बनाए पश्चात खेलमा कुनै पनि गोल हुन सकेन। त्यस पश्चात पनि नेपाल र बङ्गलादेशले खेलमा गोल गर्ने विभिन्न मौकाहरू भने पाएको थियो। तर दुवै टोलीले गोल गर्न नसकेपछि खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको हो। निर्धारित 90 मिनेट पश्चात 5 मिनेटको इन्जुरी टाइम पनि थपिएको थियो। उक्त इन्जुरी टाइममा कुनै पनि गोल हुन नसक्दा खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको हो। यसरी नेपाली अन्डर 20 फुटबल टोलीले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको छ। जारी साफ च्याम्पियनसिप प्रतियोगितामा नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 बराबरीसँगै 7 अङ्क भएको छ। बङ्गलादेश भने 4 खेलमा 3 जित र 1 हारसँगै 10 अङ्कसहित फाइनलको लागि छनौट भएको छ। जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले भारतसँगको खेल बाहेक अन्य खेलमा राम्रो प्रदर्शन गर्यो। पछिल्लो खेलमा भारतसँग 8-0 गोलले धराशायी भएको नेपालले बङ्गलादेशसँगको खेलमा भने सुधारिएको प्रदर्शन गर्यो। आफ्नो पहिलो खेलमा माल्दिभ्सलाई 4-0 गोल अन्तरले पराजित गरेको नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गर्यो। त्यसैगरी भारतसँग 8-0 गोल अन्तरको पराजय बेहोर्यो भने बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्यो। यसरी नेपाली अन्डर 20 फुटबल टोलीले 4 खेलमा 2 जित, 1 हार र 1 बराबरी सहित प्रतियोगिताको आफ्नो यात्रालाई टुङ्गाएको छ। यस प्रतियोगितामा नेपालले विशेष गरी भारतसँगको खेलबाट धेरै पाठ सिक्न सक्छ। आशा गरौँ भारतमा नेपाली अन्डर 20 फुटबल टोलीको प्रदर्शनबाट नेपाली अन्डर 20 फुटबल लगायत समग्र नेपाली फुटबलले पनि धेरै कुरा सिकेको छ र ती सिकेका पक्षहरूलाई नेपाली फुटबल सुधार्नको लागि अवश्य नै प्रयोग गर्नेछ। जय नेपाल, जय नेपाली फुटबल।
जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाली अन्डर 20 फुटबल टोलीले भारतसँग 8-0 गोल अन्तरको अप्रत्याशित हार बेहोरेपछि नेपाली फुटबल समर्थकहरू दुखी बनेका छन्। फाइनलमा पुग्नको लागि निकै नै महत्त्वपूर्ण यस खेलमा भारतसँग लज्जास्पद तरिकाले हारे पश्चात नेपाली समर्थकहरू दुखी र आक्रोशित बनेका छन्। नेपाली फुटबल टोलीको यस हार पश्चात टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले पनि आफ्नो भनाइ राखेका छन्। नेपाली अन्डर 20 फुटबल टोलीलाई समर्थन गर्ने सम्पूर्ण समर्थकहरूलाई धन्यवाद दिँदै उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका थिए। Thank you सबैजनालाई टिमलाई सपोर्ट गर्नुभएकोमा। प्लेयरहरूमा एक्सपिरियन्सको कमी छ तर ट्यालेन्टेड पनि त्यत्तिकै छ। आज सबै हजुरहरूलाई खुसी दिन नसकेको म धेरै दुखी छु। Don't blame player and ANFA, it's my fault. I have 2 days to recover it. If not I quit my football career. म मेरो फाइदाको लागि फुटबल डुबाउन सक्दिनँ। Thank you. यसरी मेघराज केसी नेपाली फुटबल समर्थकहरूलाई खुसी दिन नसकेकोमा धेरै दुखी भएको बताएका छन्। त्यसैगरी खेलाडी र एन्फालाई दोष नदिन र आफ्नो गल्ती भएको बताएका छन्। त्यसैगरी भोलि बङ्गलादेशसँग हुने खेलमा नतिजा दिन नसके आफ्नो फुटबल करियर नै छोड्ने बताएका छन्। आफ्नो फाइदाको लागि नेपाली फुटबललाई डुबाउन नसक्ने उनको भनाइ छ। मेघराज केसीले लेखेको यो फेसबुक स्ट्याटस पनि अहिले डिलिट भइसकेको छ। यसरी नेपाली अन्डर 20 फुटबल टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले भारतसँग 8-0 गोलको अन्तरले हारे पश्चात माफी माग्दै आउने खेलमा नतिजा दिन नसके फुटबल करियर नै छोड्ने बताएका छन्। जारी अन्डर 20 च्याम्पियनसिपमा मेघराज केसीकै प्रशिक्षणमा नेपाली अन्डर 20 फुटबल टोलीले माल्दिप्स र श्रीलङ्का विरुद्ध उत्कृष्ट नतिजा निकालेको थियो। त्यस पश्चात उनको चौतर्फी प्रशंसा भएको थियो। भारतसँग 8-0 गोल अन्तरले पराजित भएको नेपाली अन्डर 20 फुटबल टोलीले माल्दिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो भने श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। तर आफ्नो तेस्रो खेलमा नेपाल आयोजक तथा डिफेन्डिङ च्याम्पियन भारतसँग नमज्जाले हार्न पुग्यो। अब भने नेपालको भोलि बङ्गलादेशसँग खेल रहेको छ। नेपालले अब फाइनल पुग्न बङ्गलादेशलाई 5-0 गोल अन्तरले हराउनु पर्ने भएको छ। उता भोलि आयोजक भारत माल्दिप्ससँग खेल्दैछ, जसमा भारतले जित्न सक्ने उच्च सम्भावना रहेको छ। भारत यदि भोलि माल्दिप्ससँग हार्यो भने वा बराबरी खेल्यो भने मात्रै पनि नेपाली अन्डर 20 फुटबल टोली फाइनलको लागि क्वालिफाई गर्नेछ। तर त्यसो हुन सकेन भने नेपालले भोलि बङ्गलादेशलाई 5-0 गोल अन्तरले हराउनै पर्ने हुन्छ। जारी साफ अन्डर 20 च्याम्पियनसिपमा बङ्गलादेश बलियो टोलीको रूपमा देखिएको छ र अहिलेसम्म आफूले खेलेको 3 खेलमा नै विजयी भएको छ। बङ्गलादेशले आफ्नो पहिलो खेलमा आयोजक भारतलाई 2-1 गोल अन्तरले हराएको पनि थियो। यसरी हेर्दा नेपाली अन्डर 20 फुटबल टोलीलाई बङ्गलादेशलाई 5 गोलको अन्तरले हराउँदै फाइनल पुग्न निकै कठिन देखिएको छ। त्यसैगरी नेपाली अन्डर 20 फुटबल टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले पनि सबै समर्थकहरूसँग माफी मागेका छन्। नेपाली अन्डर 20 फुटबल टोलीले भारतसँग भएका खेलका कमी कमजोरीहरूलाई सुधार्दै आउने दिनहरूमा सुधारिएको प्रदर्शन गरोस्। नेपाली अन्डर 20 फुटबल टोलीलाई बङ्गलादेशसँग हुने खेलको लागि जितको शुभकामना।